स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। एन्ड गुड आफ्टरनुन। दिउँसो भइसक्यो आज भिडियो अन गर्ने, किनकि मलाई सन्चो भन्नाले नि आज कति 10-12 दिनपछि आज बुढाले फोन गर्नुभएको थियो, अनि त्यहाँसँग चाहिँ डिस्कस गर्न लागेको थिएँ कि म, अनि त्यही भएर चाहिँ भिडियो अन गर्न चाहिँ ढिला भयो। अब चाहिँ नास्ता बनाउनुपर्छ। सिर्सालाई नास्ता बनाउने भनेको सिर्साले जाँगरै गरेनन्, बनाउँदै बनाएनन्। लास्टमा फेरि मलाई दिनुभयो जिम्मा, देवरले चौचौ लिएर आउनुभयो नास्ता बनाउने। ओए चोर, तपाईँलाई घोर बेइज्जत भयो, छिची। कति बेइज्जत। क्यामेरा अन गरेको बेइज्जतै गर्नलाई क्यामेरा अन गरेर रहेछ। मेरो कहाँ हिँड अन्त दिदी, हेर्नु त। पानी आउला, आज बजार जाने भने कतिखेर जाम्ला अब बजार छ। कुकुरलाई देखेर क्या मजाले टोकेर खतरा। त्यसलाई हेर, त्यसलाई त्यहाँ। अब त्यहाँ गयो त अब यस्तरी दौडिन्छ नि त्यो माथिबाट। त्यो हेर, त्यो हेर, त्यसको हाँसो। हस्के आएर त्यो। खै, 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 यसलाई? खै, खै, यहाँ आउँछ नै? खै चाहिँ?
यहाँबाट छिर्ने रहेछ त।
देख, कस्तो हस्के।
आइडिया।
देख, हस्किँदै आएर क्या। खै फोटो खिचौँ, खै, खै फोटो खिचौँ, खै।
फोटो कि फोटो?
खै फोटो खिचौँ, फोटो, फोटो। खै फोटो खिचौँ। त्यो हस्पिटल जान लाग्यो, यो रुगाले गर्नु गऱ्यो। हाम्रो त पुरै खानदानलाई रुगा लाग्यो भनेको, पुरै फ्यामिलीलाई क्या, पुरै सबैलाई। सबैलाई रुगा लगाएर हैरान छ। कस्तो टेन्सन रुगा लगाएर। उसलाई पनि रुगा लाग्यो, मलाई पनि रुगा, सबै। के हो? हँ? के भन्छ नि? के हात थाप्छ यसरी? के खाएको? का? के का? हँ? के भनेको? यो उकालोमा हिँड्न धौ लाग्छ मलाई। कस्तो के धौ हुन्छ नि? सानो? कतिखेर हस्पिटल पुग्ने, कतिखेर अफिस आउने, धौ भइसक्यो अहिले। यो उकालोमा यस्तो धौ हुन्न। आज बुइ बितेको आज 10 दिन भयो नि त। अनि चाहिँ झाँक्री बसाल्ने, त्यो के भन्छ अरे, आत्मा बोलाउने भन्छन् नि त। अनि त्यो हाम्रोतिर चलन छ कि अझै पनि। अनि चाहिँ बसाल्ने भन्ने थियो आज। सबैले कुरा गरेको थियो कि त्यहाँ तल। अनि आज चाहिँ भएन छ। 13 दिन कट्नुपर्छ, त्यसपछि चाहिँ बसाल्न मिल्छ, अहिले चाहिँ मिल्दैन अनि भनेको रे। र आज बसाल्ने भनेको, अनि म नि हेर्न जानु पर्ला भन्ने थिएँ। हाम्रो आमा बित्दाखेरि पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने चाहिँ 13 दिनसम्म क्रिया बस्नुपर्छ, अनि त्यसपछि चाहिँ त्यही दिनै झाँक्री बसाल्छन् क्या, धामी झाँक्री जे होस्। यहाँ चाहिँ 9 दिनको दिन काम गरिहाल्छन्। मेरो आज झ्यालमा यत्रो चोट लाग्यो नि यहाँनिर। ढ्वाक। यसलाई डोनट खाएको, सामानहरू किनिदिएको यसको लागि, तेल चाहिँ हाम्रो लागि, अनि यो सेडलेस किनिदिएको, औषधि किनेर यहाँ राखेको हस्पिटलमा आमा छोराको औषधि। 2000 सकिसक्यो हामीले। अनि यसलाई चाहिँ यो भोक लागेर यसलाई डोनट किनिदिएको। अनि त्यो चाउमिन मगाउनु भयो, अनि चाउमिन सानो चाउमिन प्याक गर्न लगाएको, कतिखेर प्याक हुन्छ थाहा छैन। यसरी बसाएर यस्तो छ कि यो फटा। त्यहाँ के भन्छ अरे, भोट हालिरहन् के, कसको लागि भनेपछि त्यो के अरे, किन अब उहाँ चितवनको मेयरको नाम के रे, रवि लामिछाने, उसको लागि चाहिँ भोट हालेर जिताउने कोसिस रे के के भनेर चाहिँ त्यो भनिरह। अनि त्यहाँ चाहिँ भोट हालिरहनु मान्छेहरूले, जो जसलाई चासो लाग्छ त्यहाँ गएर भोट हाल्ने रे। जनताको हस्ताक्षर चाहियो अरे। वाउ, यस्तो छ त जिन्दगी मेयरहरूको त। फाइनली तरकारीहरू कस्तो लगा नि त्यहाँ। तरकारी खेती त्यहाँ बनाएर। हाम्रो ठाउँ एकदम राम्रो छ नि, एकदम राम्रो, एकदम राम्रो। तर यहाँभन्दा नि मलाई फेरि माइत राम्रो लाग्छ। तर फेरि कसैले फेरि कमेन्ट गरेर यस्तो भन्नु ला, आफ्नो जो माइत जसलाई पनि प्यारो लाग्छ भनेर। तर के मलाई मनपर्ने भनेको शान्त वातावरण, के भन्छ भने भिर पाखा मनपर्छ कि। आफूले आफ्नो जाँगर नभए पनि गर्न नसक्ने भए पनि के मलाई मनपर्ने भनेको त्यस्तो ठाउँ हो। अनि हाम्रो माइत चाहिँ कस्तो छ भनेपछि यस्तै घर भयो नि, यो जिङ्गटको रुख छ नि, यस्तै त हाम्रो साल छ। साल यति ठुल्ठुला सालको रुखहरू छ क्या। त्यो हाम्रो आँगनमै सालहरू छ, त्योदेखि लम्पट उही तल्लै फ्याक्ट्री एउटा दुधराज फ्याक्ट्री, सोना सिमेन्ट भन्ने त कति मान्छेले चाहिँ सुन्नुभयो होला नि। हो, त्यो सोना सिमेन्ट फ्याक्ट्रीसम्म चाहिँ बनेछ त्यहाँदेखि लम्पट। अनि कति शान्त भएर हाम्रो घर छ, अनि हल्का माथि चाहिँ ठुलबुवाको घर छ, अनि अलि परतिर चाहिँ पश्चिम साइड चाहिँ त्यो छ के अरे मेरो साथीहरूको घर छ। त्यहाँ खासै गाउँ छैन हाम्रोतिर, शान्त छ। अनि त्यही मलाई एकदम मनपर्छ। यहाँ चाहिँ छ नि त छ, हरियाली छ, तर वन चाहिँ टाढा छ के। यिनीहरू भनेको हामीले लगाएको बिरुवाहरू हो नि त। वन अब यति टाढा छ उहाँ, यहाँबाट देख्दाखेरि नजिक देखिन्छ है, तर बहुत टाढा छ, यति टाढा छ। हाम्रो त पुरा आँगनमै वन छ, च्याउहरू त्यतै नै फल्छ। कहाँ लगेर गयो त्यसले? मच्छरले खान लाग्यो? मच्छरले खान लाग्यो कि मच्छर खान लाग्यो? त्यो मच्छरले खुवाउन लागि आयो उहाँ यहाँदेखि लतार्दै त्यसलाई। देख। दौडिँदै गएको त आउने त्यहाँबाट यहाँ। तपाईँको घरतिर भस्मै मच्छर लाग्छन् क्या? सानो फोडिदिन्छ यसले त। आऊ, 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 घर जाऊँ। अर्को फेरि त्यहाँ आयो। म चाहिँ टिप्न कस्या। अर्को फेरि चढ्न कस्याएर त्यहाँ। त्यो लाइटर देखेर हो नि चढ्न कस्या फेरि। यहाँ टोकिन्छ यी। फेरि। हो। म आफ्नो टोकेको थाहा छैन फेरि। आइ छिटो, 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 छिटो। भाग, भाग, मच्छर टोक्दैन, भाग। ए, भाग आज। लड्छ क्या यो? हेर यो। पकड रे अब। अब हिँड, आइज। हेर त, मैले हात छुटा मबाट। देख बस्या। हात छुटाएर। खै फोटो खिचौँ, खै, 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 खै फोटो खिचौँ। फोटो खिच्ने भने देख कस्तो गराउँछ ल। खै फोटो खिचौँ, खै, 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 यता हेर। खै फोटो खिचौँ, खै, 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 खै। यो त मच्छरले टोकेर। नपकड रे क्या, रिस हात टोकिरहेको त्यसले। फोटो खिचौँ भन्नुपर्छ। गर्दैन। हिजो फोटो खिच्ने भनेर यति धेरै कोसिस गरेँ, चपमा त गर्दैन। टोकिलो त्यसलाई मच्छरले। आमाले हो र मन त हल्लाउने बाहेक के गर्नु थाहा पाउनुहुन्न त। यस्तो छ जिन्दगी। ए, फोटो खिच्न लाग्यो भने देख त्यसको न। हे भगवान्, मच्छर टोकेर फेरि कता कता सुन लाग्छ। त्यो दिदीले खाना खान लाग्नु पछाडि छोरी बोक्नु मच्छरले टोक्यो भनेर पुरा यस्तो गरेर राख्नुहुन्छ पुरै। र गएर स्कुलबाट आयो, ड्रेसैसँग यस्तरी खान्छन् पुरा। यस्तो जिन्दगी भयो रमाइलो। पुरा थारूको बच्चा जस्तो। बस खै र। कहाँदेखि हिँड्दै आउनुभयो? कहाँदेखि हिँड्दै आउनुभयो? खैरादेखि हिँड्दै आउनुभयो? ल बधाई छ। लु बधाई छ। बार। उहाँ जान्छ हेर, हेर त आउला सिका।
त्यहाँ यहाँ यत्रो उठ्नु पर्छ, हे भगवान्।
मच्छर टोकेर।
के ढङ्ग न बाट्ने। यिनी यस्तो मान्छे छन्, आफूलाई मन लाग्यो भने मात्रै बोल्छन्। अहिले कहाँबाट बोले खै पत्ता नै। अघि खुद आफूले नास्ता बनाउनु छ, नास्ता बनाऊ भने नि बनाएनन्। बनाए, जाऊ न सबैलाई राखिदिउ न नास्ता अनि भने गर्छन् अहिले। के पकाउन सक्नेले राख्न सक्नुहुन्न, निकाल्न सक्नुहुन्न भनेर थर्काए। गए, चाली नगरेर गए, निकाले सबैलाई। भिख मागे जस्तो खाना आऊ, खाना आऊ भनेर यस्तरी बोलाए। हँ? छैन, सकिगयो। साँच्चै छैन, सकिगयो। गएनन् क्या खाना, फुल्ल परेर यत्रो मुख बनाएर बसेको थिएँ, पत्ता नै किन। फेरि पछि गएर खाइएछन् फेरि।
खाइदिन्छन् भनेर
देखाउ, खाइदिन्छन् भनेर। बुवा आएको देखेर यिनी छिटछिट गएर भित्र गएर खाए। यस्तो बुहारी कसको छ? मैले यस्तै बोलाएँ कि आऊ खाना, आऊ खाना, सब देवर, सबै देवरहरूले नि बोलाउनु भयो, भाउजू खाना आउनुहोस्, भाउजू खाना। एक सास चु पनि गरेनन्, बोल्दा पनि बोलेन। पछि भाइ र बुवा बोलाएको सुने, पछि छिटछिट भित्र गइए क्या। अझ खाइदिँदैन खानु। यिनी त सान खोजे आउँदा नि त, मान खोजे आउँदा नि, जिउ जिउ ढोक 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 गर्ने।
सम्मान खोजेको थियो के?
कति खाएर भाँडा यहाँ लिएर राखेछन्। हँ? मैले मान्छे काट्ने के गर्नु? हेर यहाँ हाम्रो घरमा मान्छेहरू अगर अरे के मच्छर बोक्दै हिँड्दै गरेर दिउँसो। हो, यहाँ दिदी हो क्या, खुट्टा उचाल्दै उफ्रियो। फेरि उफ्रिनु त दिदी। पुरा पछाडि छोरी बोक्नु भयो, अगाडि भात खान लागेको बट्को पकाउनु भयो, पुरा छोरीको खुट्टा टोकिलेछ यी मच्छरले पछाडि रात बनायो कत्रोमाको। किन मच्छर आजकल लाखान् क्या मच्छर कस्तो नि?
मैले कहिले थाहा पाएको थिएन मच्छर लाग्यो हाम्रो।
कस्तो मच्छर लाखान्। हजुर, साल त। अब चाहिँ खाना बनाउने होला, पानी ल्याउन जानु होला, साँझ भइसक्यो। के सब्जी बनाउने हो भन्ने पनि थाहा छैन। के सब्जी बनाउने हो दिदी? मलाई पनि दिनु होला अलिकति। टुङ्गो मिलाएर, टुङ्गो मिलाएर मलाई पनि दिनु होला है। मसँग
के थाहा, 5 बजे भात खान्छु, भात नपकाउने मान्छे।
ल नि खोर्सानी दिन्छु म तपाईँलाई बरु।
खुर्सानी।
ल नि खोर्सानी दिन्छु। मैले तरकारी दिन्छु, खोर्सानी दिन्छु। त्यहाँ खुट्टा पोल्छ छोरीको। आलु र बेसारको झोल खानु मान्छे देखा मलाई। रुगा लाखा हुन त ठिकै भइरहेको छ, हेर्छु रे। ओके, आजको भिडियो चाहिँ यति नै छ। लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog, bye.